यो भिडियो चाहिँ भर्खरै मात्र एसईई दिएर बस्नुभएको भाइ बहिनीहरूको लागि, जो चाहिँ अब एसईई सकिसक्यो, के गर्ने होला, के पढ्ने होला, कुन कलेजमा गएर पढ्ने होला भनेर कन्फ्युजनमा हुनुहुन्छ भने don't worry, this video is made for you हैन। अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईहरुले चाहिँ एसईई पछि प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन, ल जस्ता कोर्सहरू पढ्न सक्नुहुन्छ। अथवा होइन मलाई चाहिँ प्लस टूमा इन्ट्रेस्ट छैन, म चाहिँ सिटिभिटीको कोर्स जोइन गर्छु, डिफ्रेन्ट हेल्थ साइन्स कोर्सहरू जस्तै एचए, फार्मेसी, स्टाफ नर्स अनि फिजियोथेरापी जस्तो कोर्सहरू पढ्छु भन्नुभयो भने यस you can पढ्न पाइयो। तपाईहरुले डिप्लोमा इन सिभिल इन्जिनियरिङ पनि पढ्न पाइयो। बट यो भिडियोमा चाहिँ म चाहिँ प्लस टू साइन्सको बारेमा एक्सप्लेन गर्दैछु। सो साइन्स फ्याकल्टी जोइन गर्नको लागि तपाईले पहिला त मिनिमम क्राइटेरियाहरू फुलफिल गरेको हुनुपर्छ। तपाईले चाहिँ एनइबीले लिने एसईई एक्जामिनेसन अपियर गरेर पास हुनुभएको हुनुपर्छ विथ मिनिमम जिपिए 2.8। र सब्जेक्ट वाइज कुरा गर्ने हो भने तपाईले चाहिँ साइन्स र म्याथमेटिक्समा चाहिँ मिनिमम C+ लिएर आएको हुनुपर्छ भने अरू सब्जेक्टहरू जस्तै इङ्ग्लिस, नेपाली, सोसल स्टडिजमा चाहिँ तपाईले मिनिमम D+ लिएर आएको हुनुपर्छ। यदि तपाईले सबै क्राइटेरियाहरू मिट गर्नुभयो भने प्लस टूमा साइन्स पढ्न सक्नुहुन्छ। र प्लस टू साइन्समा चाहिँ 6वटा सब्जेक्ट हुन्छ, इलेभेनमा पनि 6वटा, टुवेल्भमा पनि 6वटा, यही सब्जेक्ट हो तपाईहरुले पढ्ने: physics, chemistry, mathematics, English, Nepali, biology र कम्प्युटर साइन्स। यो बायोलोजी चाहिँ बायो ग्रुपले पढ्ने हो भने कम्प्युटर साइन्स चाहिँ फिजिकल ग्रुप जसले जोइन गर्नुभयो नि उहाँहरूले पढ्ने हो। र नेपालको चाहिँ टप 20 बेस्ट प्लस टू कलेजहरूको लिस्ट छ हैन, यो चाहिँ जुन चाहिँ केन्द्रबिन्दु न्युजले आजभन्दा करिब 9-10 महिना अगाडि चाहिँ पब्लिस गरेको हो। र कलेजहरूको बारेमा फुल डिस्क्रिप्सन चाहिँ केन्द्रबिन्दु न्युजको चाहिँ अफिसियल युट्युब च्यानलमा चाहिँ फुल डिस्क्रिप्सन छ, करिब 50 मिनट जतिको भिडियो होला, तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुन्छ यदि इन्ट्रेस्ट छ भने चाहिँ। त्यो डिस्क्रिप्सन भिडियोको लिङ्क चाहिँ मैले चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, चेक गर्न सक्नुहुन्छ। सो कुरा गरौँ अब नेपालको टप 20 बेस्ट प्लस टू कलेजहरूको बारेमा, जसको नम्बर 1 मा रहेको छ प्रसादी एकाडेमी, 2 मा रहेको छ सेन्ट जेभियर्स, 3 नम्बरमा रहेको छ केएमसी, 3 नम्बरमै रहेको छ ट्रिनिटी इन्टरनेसनल, 4 नम्बरमा रहेको छ पिनाकल एकाडेमी, 4 नम्बरमै रहेको छ एनसिसिएस, 5 नम्बरमा रहेको छ सिसिआरसी, 5 नम्बरमै रहेको छ युनिग्लोब, 6 नम्बरमा रहेको छ मोडर्न स्कुल कलेज, 6 नम्बरमै रहेको छ जेभियर इन्टरनेसनल, 6 नम्बरमै रहेको छ लिटल एन्जल्स, 7 नम्बरमा रहेको छ काठमाडौँ बर्नहार्ट कलेज, 7 नम्बरमै रहेको छ जेभियर एकाडेमी, 8 नम्बरमा रहेको छ सेन्ट लरेन्स, 8 नम्बरमै रहेको छ अरानीको मावि, यो चाहिँ काठमाडौँ बाहिर रहेको कलेज हो। अनि 8 नम्बरमै रहेको छ किस्ट कलेज, 9 नम्बरमा रहेको छ मदरल्यान्ड मावि, यो चाहिँ पोखरामा रहेको छ। 9 नम्बरमै रहेको छ युनाइटेड एकाडेमी, 10 नम्बरमा रहेको छ रिलायन्स इन्टरनेसनल एकाडेमी, 10 नम्बरमै छ अर्को लिभरपुल इन्टरनेसनल, 11 नम्बरमा भिएस निकेतन, 11 नम्बरमै छ अर्को national school of science NIST, 12 नम्बरमा रहेको छ ट्रिटन इन्टरनेसनल स्कुल, 12 नम्बरमै रहेको छ सगरमाथा, यो नि काठमाडौँ बाहिर रहेको कलेज हो। अनि 13 नम्बरमा रहेको छ मोर्गन इन्टरनेसनल कलेज, 13 नम्बरमै रहेको छ टेक्सस इन्टरनेसनल कलेज, 14 नम्बरमा रहेको छ टाइम्स इन्टरनेसनल कलेज, 14 नम्बरमै रहेको छ सेन्ट मेरिज, 15 नम्बरमा रहेको छ नेपाल मेगा कलेज, 15 नम्बरमै रहेको छ सैनिक महाविद्यालय, 16 नम्बरमा रहेको छ नेपाल काष्ठमण्डप कलेज कलङ्की, 17 नम्बरमै रहेको छ समृद्धि स्कुल, 17 नम्बरमा रहेको छ खोपा उपमावि, 18 नम्बरमा रहेको छ आइएसटी कलेज, 18 नम्बरमै रहेको छ ब्रिज वाटर कलेज, 19 नम्बरमा रहेको छ एसओएस कलेज, 20 नम्बरमा रहेको छ नेपाल पुलिस कलेज। र तपाईहरुले प्लस टू कलेजहरूको बेस्ट प्लस टू कलेजहरूको लिस्ट पनि हेरिसक्नुभयो। सो अब साइन्स पढिसकेपछि चाहिँ के कस्ता स्कोप छ त्यो कुरा गरौँ। तपाईले चाहिँ प्लस टूमा बायोलोजी लिएर पढ्नुभयो भने चाहिँ तपाईले चाहिँ MBBS, BDS, nursing, BPH, bachelor of public health, bachelor of pharmacy, physiotherapy, BAMS, optometry, BMLT जस्ता कोर्सहरू गर्न सक्नुहुन्छ। अथवा तपाईहरूले चाहिँ BSc science, BSc agriculture, BSc forestry जस्ता कोर्सहरूमा पनि जोइन हुन सक्नुभयो। तपाईहरूले चाहिँ म्याथ पनि पढ्नुभएको हुन्छ हैन, plus two science with biology group जसले चाहिँ हैन पढ्नु भएको छ उहाँले म्याथ पनि पढ्नु भएको हुन्छ। त्यसैले चाहिँ इन्जिनियरिङ र IT सेक्टरतिर पनि तपाईहरू जान पाइयो। अथवा चाहिँ तपाईलाई म साइन्स फिल्ड होइन, म चाहिँ अब डिफ्रेन्ट नन साइन्सको फिल्ड चुज गर्छु भन्नुभयो भने यस you can, तपाईँले चाहिँ सबै अलमोस्ट सबै ब्याचलर डिग्रीहरूमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ भने चाहिँ तपाईँहरूले मेडिकल सेक्टरतिरको त्यो MBBS, BDS, nursing, BPH, B.Pharm जस्ता कोर्सहरू गर्न सक्नु हुन्न, किनकि तपाईँहरूले के अरे बायोलोजी पढ्नुभएको हुँदैन। तपाईँहरूले चाहिँ इन्जिनियरिङ, IT जस्ता कोर्सहरू गर्न सक्नुहुन्छ। अथवा चाहिँ म साइन्स फिल्डमा होइन अथवा नन साइन्स फिल्डको कोर्सहरू गर्छु भन्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ। सो अब कुरा गरौँ काठमाडौँ मेट्रोपोलिटनको स्कलरसिपको बारेमा। हरेक वर्ष चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ जेएनदार विद्यार्थीहरूको लागि चाहिँ इन्ट्रान्स इक्जाम लिएर काठमाडौँ मेट्रोपोलिटनभरिको +2 कलेजहरूमा चाहिँ स्कलरसिप दिइराखेको हुन्छ, जसको लागि चाहिँ तपाईँहरूले एसईई इक्जाम भएको करिब अब 10-15 दिनपछि चाहिँ काठमाडौँ महानगरले फर्म खुल्छ। त्यहाँ फर्म भरेर इक्जाम एपियर गरेर अनि तपाईँ इक्जाममा पास हुनुभयो, टप अर्डरमा नाम निकाल्नुभयो भने, तपाईँले पास हुनुभयो भने चाहिँ तपाईँले स्कलरसिप पाउनुहुन्छ। र स्कलरसिप पाइसकेपछि चाहिँ तपाईँहरूले काठमाडौँ महानगरभित्र रहेका नेपालकै बेस्ट +2 कलेजहरू अथवा जुनसुकै कलेजहरूमा तपाईँले नाम निकाल्नुभयो, त्यही अनुसार काठमाडौँ महानगरको पालिकाको त्यो अनुसार चाहिँ तपाईँहरूले फ्रीमा स्कलरसिपमा पढ्न सक्नुहुन्छ। सो फर यो भिडियो हेरेर चाहिँ तपाईँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। सो आजको लागि चाहिँ यति नै। जो जसले अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। Thanks for watching. See.